म आज हाम्रो पार्टीमा समायोजित हुने राष्ट्रिय दलित मुक्ति अभियानलाई हार्दिक बधाई र स्वागत भन्न चाहन्छु। प्रेम विशीले भर्खरै घोषणा गर्नुभयो, मलाई लाग्छ उहाँले देशव्यापी जो संगठन निर्माण गर्नुभएको थियो त्यो सम्पूर्ण संगठन आजबाट माओवादी केन्द्रमा समायोजित भएको छ। सुदूर पश्चिमको यो डोटी जिल्लाको सदरमुकामबाट भएको यो घोषणा देशभरिका दलितहरूले, देशभरिका श्रमजीवी जनताले सुनेका छन्। यो एउटा अर्थपूर्ण सन्देशमूलक समायोजन भएको छ। म यसलाई पुरै सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, डोटी जिल्ला इतिहासका विभिन्न कालखण्डमा भएका थुप्रै परिवर्तनको गवाह हो डोटी। 22-24 राज्यको बेलामा डोटी राज्य एउटा शक्तिशाली राज्यको रूपमा रहेको थियो र त्यो एउटा सभ्यता र संस्कृतिको प्रतीकको रूपमा रहेको थियो। पछिल्लो कालखण्डमा पनि कुनै न कुनै रूपमा डोटी जिल्लाले आफ्नो अस्तित्व, आफ्नो औचित्य सिद्ध गर्दै आएको थियो। कहिले विकास क्षेत्रको एउटा केन्द्रको रूपमा, कहिले प्रदेशको केन्द्रको रूपमा, कुनै न कुनै रूपमा डोटी जिल्लाले आफ्नो इतिहासलाई, आफ्नो गौरवलाई स्थापित गर्दै आएको थियो। अहिले यहाँ तपाईहरुले भने जस्तै डोटीको त्यो ऐतिहासिक गौरव कतै कमजोर पर्न लागेको हो कि यस प्रदेशको केन्द्र धनगढी या गोदावरी भइसकेपछि डोटी छायामा पर्ने हो कि विकास निर्माणको दृष्टिले पनि डोटीको भूमिकालाई, यहाँका जनताको भूमिकालाई कमजोर पारिँदै त छैन भन्ने प्रश्न तपाईहरुले राख्नु भएको छ। मलाई लाग्छ तपाईहरुले राखेको प्रश्न जायज छ। मैले शान्ति सम्झौतामा हस्ताक्षर गरेर संविधान सभाको निर्वाचन हुनु अगाडि नै डोटी आएको थिएँ, यस दिपायलमा आएको थिएँ र तपाईहरुलाई मैले त्यति बेला सम्बोधन गर्दा डोटी नै सुदूरपश्चिम प्रदेशको केन्द्र हुन्छ र हाम्रो तर्फबाट त्यसमा सहयोग हुन्छ भनेको थिएँ। तर अन्तत हाम्रो त्यति बेला केही लागेन। अन्तत प्रदेशको केन्द्र चाहिँ धनगढी हुन पुग्यो, कैलाली हुन पुग्यो। म तपाईहरुलाई के भन्न चाहन्छु भने हामीले सुदूर पश्चिमलाई जुन रूपले बुझेका थियौं र सुदूर पश्चिम अखण्ड हुनुपर्छ भन्ने एउटा बहस चल्यो र अखण्ड सुदूर पश्चिमको नाराले डोटीमा भएको केन्द्रलाई कैलालीमा पुर्याएको हो भन्ने कुरा बुझ्न म तपाई डोटीवासी आदरणीय जनसमुदायलाई गम्भीर रूपले आग्रह गर्न चाहन्छु। अखण्ड भन्ने त राम्रो शब्द भयो, अखण्ड सुदूरपश्चिम भन्ने कुरा मिठो लाग्ने पनि भयो, तर त्यो अखण्डले डोटीको औचित्यलाई, डोटीको अधिकारलाई कहीँ न कहीँ कुण्ठित गर्यो भन्ने कुरा बुझ्न जरुरी छ। म योभन्दा पनि अहिले धेरै भन्न चाहन्न। र यस क्षेत्रको विकासको निम्ति मलाई थाहा छ, यहाँको लाइफ लाइन भनेको यस क्षेत्रको आर्थिक गतिविधिको निम्ति, राजनैतिक र सांस्कृतिक गतिविधिको निम्ति पनि खुटिया दिपायल चैनपुर बाटो फास्ट ट्र्याक धेरै महत्वपूर्ण मार्गको रूपमा, राजमार्गको रूपमा रहेको छ। मैले तपाईहरुको अगाडि यो कुरा भन्दा मलाई विशेष गर्व र खुसीको महसुस हुन्छ कि यो राजमार्गको प्रस्तावक म प्रधानमन्त्री भएको बेला मैले नै प्रस्तावित गरेको राजमार्ग हो। आज हाम्रो टिम सँगै यो निर्माण हुँदै गरेको फास्ट ट्र्याकको अवलोकन गर्न क्याइसिङ गाउँपालिकाको 6 नम्बर 7 नम्बर वडासम्म पनि हामी पुग्यौं, अवलोकन गर्यौं। निर्माण प्रक्रिया अगाडि बढेको छ। यसलाई छिटोभन्दा छिटो सम्पन्न गराउन र डोटीमा आर्थिक र पर्यटकीय विकासको निम्ति ढोका खोल्ने यो राजमार्गमा हाम्रो भावनात्मक र राजनीतिक सम्बन्ध छ। त्यसलाई पूरा गर्नको लागि हामीले सदनबाट, सडक र सरकारका मोर्चाबाट पनि तपाईहरुलाई सहयोग गर्ने विश्वास म दिलाउन चाहन्छु। त्यसै गरी यो क्षेत्रको आर्थिक प्रगतिको निम्ति एउटा ठूलो परियोजनाको रूपमा वेस्ट सेती परियोजना, पश्चिम सेती जलविद्युत परियोजना जो झन्डै 750 मेगावाटको परियोजना हो, त्यो परियोजना अगाडि बढाउने कामको सुरुवात पनि हाम्रै पार्टीका नेताको नेतृत्वमा ऊर्जा मन्त्रालय भएको बेलामा तपाईहरुलाई पक्कै थाहा होला, कमरेड पोस्ट बहादुर बोगटी जो अब हामीसँग हुनुहुन्न, उहाँ ऊर्जा मन्त्री भएको बेलामा नै वेस्ट सेती प्रोजेक्टलाई अगाडि बढाउनको लागि चिनिया कम्पनीसँग उहाँले सम्झौता गर्नुभएको थियो। तर त्यो पछि गएर त्यसलाई स्वयं चिनिया कम्पनीले नै त्यति लाभदायक नहुने ठानेर त्यसलाई क्यान्सल गरेको र वेस्ट सेती अगाडि बढाउने कुरामा अहिले पनि हाम्रो पार्टी गम्भीर रहेको र त्यसलाई कुनै न कुनै रूपले यस क्षेत्रको आर्थिक विकासको निम्ति त्यसलाई सम्पन्न गर्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ र त्यसलाई हामी अगाडि बढाउनेछौँ। यो कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसै गरी यहाँ इन्जिनियरिङ कलेजसँग सम्बन्धित विषय, शिक्षासँग सम्बन्धित विषय, यहाँ निर्मित एयरपोर्टलाई नियमित रूपमा सञ्चालन गर्ने विषय, यहाँको कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने विषय लगायतका तमाम विषयहरूमा हाम्रो पार्टीको ध्यान छ। अहिले भर्खरै हाम्रो पार्टीको यस जिल्लाको तर्फबाट दिइएको ज्ञापन पत्र, यहाँका उद्योग व्यवसायीहरूले हाम्रो पार्टीलाई दिएको ज्ञापन पत्र मैले बुझिसकेको छु र ती ज्ञापन पत्रमा उठाइएका यावत विषयहरू हामीलाई जानकारी भएकै विषय छन् र तिनलाई अगाडि बढाउन म तपाईँहरूको अगाडि हाम्रो सिँगै नेतृत्व टिमको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई थाहा भइसकेकै छ, हामीले यो पटक केही गम्भीर आत्मसमीक्षासहित जनतासँगको सम्बन्ध सुदृढ गर्नुपर्दछ। मजदुर किसानसँगको सम्बन्ध, यहाँका दलित, महिला, आदिवासी सबै उत्पीडित वर्ग समुदायसँगको सम्बन्ध बलियो बनाउनु पर्छ भनेर पहिला हामीले हुलाकी मार्गको केन्द्रित झापादेखि कञ्चनपुरसम्म एउटा जागरण अभियान चलायौं र हिजोबाट मध्य पहाडी लोकमार्ग जागरण अभियान भनेर पुष्पलाल मार्गमा हामी यो अभियान चलाउँदैछौँ। यहाँका जनताका कुराहरू, यहाँका शहीद परिवार, बेपत्ता योद्धाका परिवारहरू, मजदुरहरू, किसानहरू, व्यवसायीहरू, शिक्षकहरू, कर्मचारीहरू सबैका कुराहरूलाई संकलन गरेर हामीले राष्ट्रिय रूपमा तिनलाई स्थापित गर्नेछौँ, सदनमा तिनलाई सशक्त रूपले उठाउनेछौँ र यहाँका जनताका समस्या समाधान गर्नको निम्ति हाम्रो तर्फबाट यो अभियान मार्फत देशैभरि अगाडि बढ्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। हामीले मध्य पहाडी लोकमार्ग अभियान भन्नुको पछाडि पनि एकातिर त हामीले मध्य पहाडी लोकमार्गको प्रस्तावक पनि पहिलोचोटि म प्रधानमन्त्री हुँदा यो मध्य पहाडी लोकमार्ग मध्य पहाडमा बस्ने र हिमालमा बस्ने जनताको हितलाई, उनीहरूको आर्थिक उन्नतिको लागि विचार गरेर राष्ट्रिय एकतालाई सुदृढ गर्ने उद्देश्यद्वारा प्रेरित भएर र यहाँ समृद्धिको एउटा नयाँ अभियान चलोस् भन्ने उद्देश्यका साथ र अनि यस क्षेत्रबाट बसाइ सराईको जो विकराल समस्या देखा पर्दै गएको छ, यदि यहाँ विकास भयो भने यही नै उत्पादन, यही नै उत्पादकत्व, यही नै रोजगारी सृष्टि हुन्छ र बसाइ सराईको समस्या पनि हल गर्न सकिन्छ भन्ने उद्देश्यका साथ मैले नै मध्य पहाडी लोकमार्गको प्रस्ताव गरेर अब यो सम्पन्न हुँदैछ। आज हामी त्यही मध्य पहाडी लोकमार्ग अभियानमा तपाईहरुको साथमा छौँ। मलाई विश्वास छ तपाईहरुले यसभित्र रहेको गहिरो अर्थ र मर्मलाई बोध गर्नुहुनेछ। जबसम्म माओवादी केन्द्र बलियो हुन्छ तबसम्म यो देशका महिलाहरू अधिकार सम्पन्न हुन्छन्, दलितहरू, मजदुरहरू, किसानहरू, आदिवासी जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, थारूहरू सबै शक्तिशाली हुन्छन्। माओवादी केन्द्र कमजोर भयो भने सबैको अधिकार खोसिने खतरा छ। त्यसकारण हामीले यी दुवै अभियान अन्तर्गत तपाईहरुलाई अपील गरेका छौँ, हाम्रो हात बलियो बनाउनुहोस्। हामीले सुशासनको लडाईँ लड्यौँ सरकारमा हुँदा पनि, हामीले सामाजिक न्यायको लडाईँ लड्यौँ सरकारमा हुँदा हुँदै, हामीले आर्थिक सङ्कटबाट देशलाई पार लगाउन धेरै मेहनत र सङ्घर्ष गर्यौँ। हामीले दलालहरूका विरुद्ध, नोकरशाहहरूका विरुद्ध, करोडौँ अरबपति हुने बिचौलियाका विरुद्ध सङ्घर्ष गरेको हुनाले नै निकै षड्यन्त्रमूलक ढङ्गले हाम्रो नेतृत्वको सरकारलाई हटाइएको हो भन्ने कुरा पक्कै तपाईहरुले थाहा पाइसक्नु भएको छ। तर हामीलाई सिंहदरबारमा पुर्याउने, हामीलाई विस्तृत शान्ति सम्झौतासम्म पुर्याउने, हामीलाई तीन तीन पटक सरकारको नेतृत्व गर्ने ठाउँमा पुर्याउने कुनै कांग्रेसहरू होइनन्, कुनै एमालेहरू होइनन्। तपाई हामी जस्तै गरिब मजदुर किसान र उत्पीडित वर्ग समुदायले हामीलाई पुर्याएको हो। सायद यो बीचमा 8-10 वर्ष हामीले जति जनताको नजिक जानु पर्थ्यो, जति जनताका कुरा जनताकै मुखबाट सुन्नु पर्थ्यो, त्यहाँ सायद हाम्रा पनि केही कमी भए। त्यो आत्मसमीक्षा गरेर हामी फेरि तपाईहरूको काखमा, तपाईहरूको साथमा, तपाईहरूका पीडा सुनेर त्यसलाई राष्ट्रव्यापी रूपमा स्थापित गर्ने, त्यसलाई घन्काउने उद्देश्यका साथ हामी तपाईहरूको अगाडि आएका छौँ। तपाईहरूले हाम्रो हात बलियो बनाउनु भयो भने मलाई लाग्छ सुदूरपश्चिम क्षेत्र, सुदूरपश्चिमको निम्ति सबभन्दा धेरै विकास आयोजना यदि कसैले ल्यायो भने त्यो माओवादी केन्द्रको नेतृत्वको सरकारले नै ल्यायो। म पहिलोचोटि प्रधानमन्त्री हुँदा चाहे त्यो मध्य सुदूरपश्चिम विश्वविद्यालयको कुरा होस् या महाकाली कोरिडोरको कुरा होस् या दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणसँग सम्बन्धित कुरा होस्, अहिलेसम्म आउँदा त्यसमा एउटा टुङ्गो लागिसकेको छ। चाहे वेस्ट सेतीको कुरा होस्, चाहे खुटिया दिपायल चैनपुर रोडको कुरा होस्, ठुला ठुला परियोजनाहरू र अहिले भर्खरै कैलालीमा दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय निर्माणको प्रस्ताव पनि हाम्रै क्याबिनेटबाट निर्णय भएर विधेयक अगाडि बढाइएको छ। त्यसकारण म तपाईँ सम्पूर्ण डोटीवासी र सुदूरपश्चिमवासी आदरणीय जनसमुदायलाई यस क्षेत्रको विकासको निम्ति यहाँको शिक्षा, स्वास्थ्य, रोजगारी, भौतिक पूर्वाधार लगायतको विकासको निम्ति यदि कुनै पार्टीले ठुला ठुला परियोजना अगाडि ल्याएको छ भने त्यो माओवादी केन्द्र नै हो। त्यसकारण माओवादी केन्द्र बलियो बनाऊ र यस क्षेत्रको विकास र समृद्धिको यात्रालाई नयाँ उचाइमा उठाउँ भन्ने अपिल गर्दै समयको दबावले मैले अरू धेरै भन्न सम्भव भएन। मलाई विश्वास छ तपाईहरूले यो कुराको मर्म बुझ्नु भएको छ। हामीले अघिल्लो पटक सरकार हामी हुँदा जस्तो नीति कार्यक्रम सार्यौं सुदूरपश्चिमको निम्ति, दलितको निम्ति, महिलाको निम्ति, यस क्षेत्रको निम्ति, अहिलेको सरकारले ती सबै कटाएको छ। दलितको त नाम पनि लिएको छैन। हामीले दलित विकास सर्वशक्तिमान प्राधिकरणको परिकल्पना गर्यौं, हामीले सुदूरपश्चिम र कर्णालीको विकासको निम्ति प्याकेजको कुरा गर्यौं, तर अहिलेको सरकारले त्यो सबै हटाएको छ। यसमा सचेत रहन तपाईहरूलाई अपिल गर्दै माओवादी बलियो हुँदा जनता बलियो हुन्छ, माओवादी बलियो हुँदा देश बलियो हुन्छ, माओवादी कमजोर भयो भने जनता कमजोर हुन्छ। त्यसकारण यही अपिल तपाईहरूसँग गर्दै म बिदा हुन्छु। धन्यवाद।